नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम निगरानीमा स्वागत छ। निगरानीसँगै क्यामेरामा हरिलाल बस्यालको साथमा सरिना मरासिनी छु। हामीले निगरानीमा रहेर विभिन्न कार्यालयहरूको निगरानी गर्ने गर्छौँ। कार्यालयहरूले काम कसरी गरिरहेका छन्, कार्यालयको सेवा प्रवाह कसरी भइरहेको छ त भनेर हामीले निगरानी गर्ने गर्छौँ। आज हामी यही निगरानी गर्ने सिलसिलामा बुटवलमा रहेको व्यावसायिक प्रशिक्षण केन्द्रको निगरानी गर्नेछौँ। व्यावसायिक प्रशिक्षण केन्द्र सिपमा आधारित रहेर विभिन्न सिपहरू सिकाउने केन्द्र हो। यहाँ के के सिपहरू सिकाइँदैछ, कसरी सिकाइन्छ भनेर हामीले चर्चा गर्नेछौँ। खास गरी रूपन्देहीमा कार्यालय रहेको व्यावसायिक प्रशिक्षण केन्द्रको कार्यक्षेत्र 31 जिल्लामा हुन्छ। 31 जिल्लामा कार्यक्षेत्र भएको कार्यालयले कसरी काम गरिरहेको छ, कुन कुन जिल्लामा काम गरिरहेको छ भनेर आज हामीले निगरानी गर्नेछौँ। यहाँ चाहिँ हजुर कुन पोस्टमा हुनुहुन्छ, हजुरको नाम?
म चाहिँ शाखाधिकृत पोस्टमा हो।
हजुर
हाम्रो चाहिँ तालिम चलिरहेछ फिल्डमा, तालिम कार्यक्रम छ।
हजुर
त्यही तालिम कार्यक्रमको के भएको छ भनेर स्थलगत हेर्ने र आज फेरि अन्तर्वार्ता कार्यक्रम छ, त्यसले गर्दाखेरि ढिला भएको।
हजुर हजुर। ए भनेको हजुर तालिममा गएर आउँदाखेरि चाहिँ हजुर
त्यहाँ गएर आउँदाखेरि छ हामी है। हो, आजदेखि अन्तर्वार्ता हुँदैछ।
हजुर
यो हाम्रो नवलपरासीमा अस्ति हाम्रो यहाँ भइसक्यो।
हजुर हजुर।
अब प्रशिक्षार्थी कति आयो के गरे, अब हाम्रो त तालिम तुरुन्तै चाहिँ सञ्चालन गर्दैछौँ, त्यही हिसाबले त्यहाँ गएर पनि आउँदैछौँ हामी त।
त्यसो आज चाहिँ हजुर।
जनशक्ति थोरै छ हाम्रो यहाँ, 6 जना मात्र जनशक्ति छ। बाहिरको तालिम पनि हेर्नुपर्छ, यहाँ पनि हेर्नुपर्छ।
त्यसो हाम्रो यो व्यावसायिक प्रशिक्षण केन्द्रले कुन कुन जिल्लामा हेर्ने गर्छ?
यो हाम्रो 31वटा जिल्लामा हेर्ने हो होइन। अहिले हाम्रो फेरि जनशक्ति पनि चाहिँ कम भएको कारणले गर्दा जम्मा 2वटा नवलपरासी र यहाँ मात्रै सञ्चालन गरेका छौँ है।
ए हजुर।
गाह्रो भएको छ।
ए भनेको अब अहिले पनि तपाईँ तालिमकै सिलसिलामा बाहिर भएर यतिखेर आउनु?
तालिम अझ हामी अहिले त आइयो, अझ पछि चाहिँ के भन्दाखेरि तपाईँको कहिलेकाहीँ त हामी खाली नै हुन्छौँ यहाँ होइन। 6 जना मात्रै जनशक्ति, त्यसमा पनि फिल्डमा जानुपर्छ होइन। 31वटा जिल्लाको तालिम कार्यक्रम हो, 3वटा प्रदेशमा सञ्चालित छ। सिप विकास तालिम हो, फेरि अरू जस्तो होइन, सिपमूलक तालिम हो नि त यो त होइन। त्यो हिसाबले गर्दाखेरि हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यहाँ मात्र हेर्ने भए हामी टाइमली जो आउँछौँ, हामी बाहिर सञ्चालन नगरेको सन्दर्भमा हामी टाइमली हुन्छ होइन, बाहिर सञ्चालन गर्दाखेरि टाइम लाग्छ।
ए भनेको अब तालिममै जाँदै हुनुहुन्छ त्यसैले पनि हो।
त्यसपछि पनि तालिममा जाने कार्यक्रम छ अझै पनि है।
अब यहाँ त शाखा अधिकृत भनेपछि अहिले तालिम सञ्चालन भइरहेका त अब सबै कुरा हजुरलाई थाहा हुने कुरा नै भइहाल्यो।
हो हजुर, हुन्छ हुन्छ।
अहिले खास गरी के के तालिमहरू सञ्चालित छन्?
भित्रै कार्यकक्षमा गएर भन्दा राम्रो हुन्थ्यो। धेरै किसिमका तालिमहरू छन् हाम्रा होइन।
हजुर हजुर
अब मौखिक रूपमा सर यसरी त हेरेर भन्नुपर्छ। अहिले तुरुन्तै हाम्रो यहाँ चलेको भनेको ब्युटिसियन आधारभूत तालिम चलिरहेछ होइन।
हजुर
कटाई सिलाइ एडभान्स तालिम हामी सम्पन्न गरिसक्यौँ। त्यसपछि तपाईँको केयर गिभर भनेर भन्छ होइन, स्वास्थ्यसँग सम्बन्धित हुन्छ, त्यो तालिम सञ्चालन भइरहेको छ। अनि मन्टेसरी आधारभूत तालिमहरू सञ्चालन भइरहेका छन्। बाहिर फिल्डमा नवलपरासीमा अहिले हामी चाहिँ ब्युटिसियन आधारभूत तालिम, कटाई सिलाइ आधारभूत तालिम, ब्युटिसियन एडभान्स तालिम चलिरहेको छ। अनि सैनामैना नगरपालिका अन्तर्गत फेरि बाँसगढीमा मन्टेसरी तालिमको लागि चाहिँ कार्ययोजना रहेको छ होइन।
हजुर।
सैना महिनाकै 1मा फेरि कटाई सिलाइ तालिमको चाहिँ कार्यक्रम रहेको छ। यस्तै गरेर हामीले चाहिँ विभिन्न ठाउँमा तालिम सञ्चालन गरिरहेका छौँ, भइरहेका छन्।
जे होस् तालिमहरू सञ्चालन भइरहेछन्। हस्, धन्यवाद सर।
आऊ साथी मिलेर हात समाऊ, गोलो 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 घेरा बनाऊ, गोलो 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 घेरा बनाऊ।
बुटवल टुडेको प्रस्तुति कार्यक्रम निगरानीमा छौँ र निगरानीमा आज हामी व्यावसायिक प्रशिक्षण केन्द्र बुटवलमा रहेका छौँ। बुटवलको आज हामीले व्यावसायिक प्रशिक्षण केन्द्रमा के भइरहेका छन्, कसरी कसरी तालिमहरू सञ्चालन भइरहेका छन्, कति प्रकारका तालिमहरू सञ्चालन भइरहेका छन्, समग्रमा के हुन्छ त व्यावसायिक प्रशिक्षण केन्द्रमा भनेर आज हामीले निगरानी गर्नेछौँ। यतिखेर हामी यही व्यावसायिक प्रशिक्षण केन्द्रको भवनमा छौँ, जुन हामी भवनबाट भित्र छिरेपछि गेटभित्र छौँ। यहाँ सरकारी नम्बर प्लेटकै पनि एउटा बाइकलाई पार्किङ गरिएको छ भने अर्को पनि यही भित्रै रहेको छ। जस्तो जुन हामी छिर्ने मूल बाटोमै रहेको छ, सट्ठ कर्मचारीहरू आउने सिधा यहाँ पार्किङ गर्ने र भित्र गएको दृश्य पनि हामीले देख्यौँ। हामी बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र निगरानीमा आज हामी सिप विकास केन्द्र बुटवलमा रहेका छौँ। सिप विकास केन्द्र बुटवलले कसरी काम गरिरहेको छ, यहाँबाट के के का सिपहरू चाहिँ सिकाइएको छ त भनेर आज हामीले खास गरी निगरानी गरेका छौँ। यतिखेर हामी सिप विकासको कार्यालयभित्र ब्युटी पार्लरको कोर्स गरिरहनु भएको कक्षा कोठाभित्र छौँ र यहाँ प्रशिक्षार्थीले सिकिरहनु भएको छ भने प्रशिक्षकले सिकाउँदै हुनुहुन्छ। के सिकाउँदै हुनुहुन्छ त उहाँसँग मैले कुराकानी गर्दैछु। म्याम नमस्कार, तपाईँको नाम?
सबिता ताम्राकार।
सबिता ताम्राकार। यहाँ कति भयो नि तपाईँले सिकाउन थाल्नु भएको?
अहिले त 30-35 दिन भइसक्यो।
हजुर, जसो अब सिकाउँदाखेरि तपाईँहरू सिकाउन आउने प्रोसेस चाहिँ के हुन्छ?
सिकाउन आउने प्रोसेस भन्नाले हाम्रो सिलेबस हुन्छ, नेपाल सरकारको सिलेबस अनुसार नै हामीले त्यो कोर्स दिनुपर्ने हुन्छ।
हजुर, त्यसो अब त्यो भनेको तपाईँले सिकाउने कुरा भयो। सिप विकासले चाहिँ तपाईँलाई सिकाऊ भनेर चाहिँ कसरी अनुमति दिन्छ?
हजुर। ए रोस्टरमा हामीलाई खुलाएको हुन्छ त्यतिखेर, अनि हामीले रोस्टरमा फर्म भर्ने हो, अनि त्यही अनुसार सरहरूले बोलाउनुहुन्छ हामीलाई।
हजुर, अनि यो चाहिँ यसरी ब्युटी पार्लरको तालिम दिनुभएको यो कतिौँ ब्याच होला?
मेरो त कति भन्ने, मेरो त म यहाँ अस्थायी कर्मचारी नै 20 वर्षसम्म हामीले यहीँ जागिर नै खाएको अस्थायी कर्मचारी नै थिएँ।
हजुर,
अब अहिले त त्यसपछि 74सम्म थिएँ हामी, 74 पछि हाल कन्टिन्यू नै छ। अब तालिम चल्दा चल्दा आउँछु, बोलाउनुहुन्छ सरहरूले।
जस्तो भनेको तपाईँहरूले प्रपोजल पेस गर्ने र सिकाउने गर्नु पर्दैन।
हजुर हजुर। होइन, हामी कन्ट्र्याक्ट बेसमा हुन्छ, यो प्याकेजको रूपमा भनौँ न।
हजुर,
अब यो तालिम सकेपछि अब पछि अब तालिम खुल्यो भने हो, त्यसपछि अब खुलेन भने त अब त्यो त्यत्तिकै हुन्छ। अब
भनेको तपाईँको अरूले प्रपोजल राख्लान्, कम्पिटिसन होला भन्ने छैन।
होइन, कम्पिटिसन त सबैको हुन्छ, यहाँ त सबैतिरबाट आउँछ, थुप्रै हुन्छ।
कम्पिटिसन हुने भएदेखि त तपाईँ परिराख्ने सम्भावना कम हुन्थ्यो होला नि।
होइन नि, त्यो सरहरूले त बाहिर फिल्डमा पनि हुन्छ यो तालिम, अनि फिल्डमा पनि पठाउनुहुन्छ, कहिले अरू पनि आउँछ। त्यो त म नै पढ्छु भन्ने छैन।
त्यही त, त्यसो कम्पिटिसनमा भयो भने त नपर्न पनि सकियो होइन।
नपढ्न पनि सक्यो, त्यस म नै पढ्छु भन्ने छैन।
हस् हस् हस्, धन्यवाद। टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र निगरानीमा आज हामी सिप विकास प्रशिक्षण केन्द्र बुटवलमा छौँ र बुटवलमा यतिखेर हामी यहाँ तालिम भइरहेको कक्षमा छौँ। कसरी कसरी के सिकाउनुहुन्छ त कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम शोभा छेत्री।
अब यहाँ त एप्रोन लगाइरहनु भएको छ, कोही डाक्टर जस्ता कोही बिरामी जस्ता देख्छौँ, खासमा के गर्दै हुनुहुन्छ नि?
हामी चाहिँ यहाँ एज ए केयर गिभरको ट्रेनिङ दिँदैछौँ। हाम्रो क्लास चाहिँ भनेको हाम्रो 65 डेजको क्लासहरू हुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ 20% चाहिँ थ्योरी हुन्छ भने 80% प्र्याक्टिकल हुन्छ। त्यसै क्रममा हाम्रो चाहिँ के छ भन्दाखेरि हामी पहिला चाहिँ उहाँहरूलाई चाहिँ थ्योरिटिकल अलिकति क्लास लिन्छौँ। थ्योरिटिकल क्लास लिइसकेपछि हामीले चाहिँ उहाँहरूलाई त्यो अनुसारको प्र्याक्टिकल गराउँछौँ। हाम्रो केयर गिभरमा प्र्याक्टिकल कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले प्र्याक्टिकल गर्ने भनेको जस्तो अशक्त बिरामीहरू, बुढाबुढीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ होइन, जो बिरामीहरू चाहिँ आफ्नो केयर आफै गर्न सक्नुहुन्न नि, उहाँहरूलाई चाहिँ हामीले खास केयरहरू प्रोभाइड गर्छौँ। त्यसै आधारमा उहाँहरूको प्र्याक्टिकल पनि त्यस्तै हुन्छ। जस्तो गराउँदाखेरि हामीले भाइटल्सको कुराहरू हुन्छ होइन, ब्लड प्रेसर, टेम्परेचरहरू कुरा भयो। त्यसको साथसाथै अब अशक्त बिरामी भइसकेपछि उहाँ हिँडडुल गर्न सक्नुहुन्न होइन, त्यस्तै उहाँलाई बसाउनेदेखि कसरी बसाउनुपर्छ, कसरी चाहिँ उहाँलाई सुताउनुपर्छ, कसरी चाहिँ हामी विलचेयरमा राख्नुपर्छ, त्यो कुराहरूदेखि लिएर साथसाथै हामी चाहिँ उहाँ चाहिँ लामो समय सुत्दाखेरि चाहिँ उहाँको पछाडि ढाडहरूमा घाउहरू पनि आउने हुन्छ होइन, हुन्छ। त्यसपछि त्यसको साथसाथै हामी चाहिँ उहाँहरूको चाहिँ त्यो घाउहरू आउन नदिनको लागि होइन, बेडसोर भन्छ, आउन नदिनको लागि हामीले त्यो उहाँहरूको लागि साथसाथै ब्याक केयर होइन, ब्याक केयर भनेको पछाडि हामीले मसाजहरू कसरी गर्ने त्यो कुराहरू आउँछ। अब उहाँको चाहिँ मुखको स्याहारहरू, ओरल केयरहरूको आउँछ होइन, अब नेल केयरहरूको कुरा आउँछ। त्यसको साथसाथै अब उहाँ चाहिँ लामो समयसम्म सुतिराखेको भएर उहाँलाई चाहिँ जस्तो कपालहरू धुन सक्नुहुन्न, नुहाउन सक्नुहुन्न, त्यस्तै गरेर त्यो कपालहरू धुनेको कसरी एउटा हामीले नुहाउन त घरमा पनि नुहाउँछौँ होइन, तर हामीले बिरामीहरूलाई गर्ने केयर र घरमा केयर नर्मल गर्ने फरक पर्छ।
नर्मल मान्छेलाई फरक।
त्यही भएर हामीले कसरी गर्ने भनेर चाहिँ त्यो सिकाउँछौँ होइन। त्यो सिकाउँदाखेरि चाहिँ उहाँको स्वास्थ्यलाई हामीले ध्यान राखेर, ध्यान गरेर होइन, ध्यान राखेर त्यही अनुसारको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा स्टेप बाई स्टेप चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यो कुराहरू सिकाउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
हामी यतिखेर व्यावसायिक प्रशिक्षण केन्द्र बुटवलमा छौँ र बुटवलमा निगरानी गरिरहेका छौँ। कार्यक्रम निगरानी बुटवल टुडे टिभीको प्रस्तुति हो। निगरानीमा रहेर आज हामीले व्यावसायिक प्रशिक्षण केन्द्रले के के सिपहरू सिकाइरहेको छ, यहाँ के भइरहेका छन् भनेर चर्चा गरिरहेका छौँ। यतिखेर मसँग कुराकानीको लागि व्यावसायिक प्रशिक्षण केन्द्रका
शाखा
शाखा अधिकृत तथा सूचना अधिकारी थानेश्वर पन्थी हुनुहुन्छ, धनेश्वर पन्थी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ हामीले। खास गरी कार्यालयले कसरी काम गरेको छ, यहाँ कर्मचारी कति हुनुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद यहाँलाई। हाम्रो व्यावसायिक प्रशिक्षण केन्द्र यो श्रम मन्त्रालय अन्तर्गतको निकाय हो। यहाँबाट उत्पादित जनशक्ति सिपमूलक चाहिँ तालिम दिने सन्दर्भमा 2075देखि हाम्रो यो चाहिँ छुट्टै व्यावसायिक प्रशिक्षण केन्द्र अन्तर्गत रहेर कार्य चाहिँ गरिरहेको छ। र यहाँ हाम्रो जम्मा दरबन्दी सङ्ख्या 13 हो र अहिले 13 मध्ये अहिले निजामतीतर्फ 6 जना मात्रै कर्मचारीहरू कार्यरत छौँ। एकजना चाहिँ प्रशासनको अधिकृत, शाखा अधिकृत र 3 जना प्राविधिक अधिकृतहरूको दरबन्दी रिक्त छ र अधिकृततर्फ एकजना मात्रै, सुब्बामा एकजना, कम्प्युटर अपरेटर एकजना, कार्यालय प्रमुख गरेर हामी जम्मा 5 जना चाहिँ कर्मचारीहरू रहेका छौँ र एकजना चाहिँ काजमा हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि हाम्रो सेवा क्षेत्र भनेको 31वटा जिल्ला, 3वटा प्रदेश हो। त्यो मध्ये अहिले हामीले भर्खरै एउटा जुन चाहिँ छिमेकी चाहिँ जिल्ला नवलपरासीमा तालिम सञ्चालन गरिरहेका छौँ भने हाम्रो यहाँ पनि तालिम सञ्चालन भइरहेका छन् र कार्ययोजना अनुसार हाम्रो 1200 को हाराहारीमा हाम्रो यो वर्षको तालिम कार्यक्रम रहेको छ र त्यो मध्ये हाम्रो यहाँ 5वटा समूहमा करिब 100 जनाको चाहिँ तालिम सञ्चालन भइरहेको छ र बाहिर फिल्डमा पनि 100 जनाको चाहिँ तालिम कार्यक्रम सञ्चालनको क्रममा छ र आगामी दिनमा अझै कार्ययोजना बनाएर अगाडि बढ्ने योजना बनाएका छौँ।
जस्तो अब यहाँ यति धेरै तालिम अहिले पनि भित्र कार्यालयभित्र 100 जना र बाहिर 100 जनाले सिकिरहनु भएको छ। यस पछाडिको जनशक्तिले के गर्नुहुन्छ? कार्यालयले रेकर्ड राख्छ कि राख्दैन?
यहाँहरूलाई हार्दिक धन्यवाद। असाध्यै चाहिँ के भनेदेखि गम्भीर प्रश्न सोध्नुभयो। हामीले तालिम दिइसकेपछि उहाँहरूले के गर्नुभएको छ, तालिमको चाहिँ प्रभावकारिता के भइरहेको छ, व्यवसाय गरेर बस्नु भएको छ कि बाहिर जानुभयो कि यत्तिकै बस्नु भएको छ कि भनेर जुन तालिम दिइसकेपछि उहाँहरूको चाहिँ अर्को वर्ष, अर्को आर्थिक वर्षमा उहाँहरूको प्रभाव मूल्याङ्कन भन्ने कार्यक्रम अन्तर्गत अनुगमन गर्छौँ र अनुगमन गर्दाखेरि गत वर्षको चाहिँ कार्यक्रमको प्रभावकारिताको सन्दर्भमा हाम्रो अध्ययन रिपोर्टले बताएअनुसार कतिपयले व्यवसाय सञ्चालन गरिरहनु भएको पाइयो, सो व्यवसाय सञ्चालन गर्नुभएको छ। कतिपय बाहिर गएको चाहिँ भन्ने हामीले जानकारी पायौँ र कतिपय चाहिँ के भन्दाखेरि रोजगार, जस्तै अब मन्टेसरी तालिम लिएको चाहिँ उहाँ स्वरोजगार भइसक्नु भएको छ, कतिपयले आफै व्यवसाय खोल्नु भएको छ, कतिपय चाहिँ टिचर भइसक्नु भएको छ। यो हिसाबले गर्दा हाम्रो 80% तालिमको चाहिँ प्र्याक्टिकल पक्ष हुन्छ भने 20% थ्योरिटिकल पक्ष भएको हुनाले पनि सिपमूलक तालिम दिएको हुनाले उहाँहरू चाहिँ केही न केही गरेर चाहिँ बस्नु भएको छ, यत्तिकै खाली हुनुहुन्न। हाम्रो तथ्याङ्क त्यस्तो रहेको छ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हामी सिप प्रशिक्षण केन्द्रको भवनमै छौँ र सोही ठाउँमा अहिले बोल्दैछौँ। सिप प्रशिक्षण केन्द्रको भवन जहाँ सेवाग्राही धेरै हुने र सेवाग्राहीलाई व्यवस्थापन गर्न एकदमै गाह्रो हुने तरिकाको संरचना देखिन्छ, तर जसरी संरचना देखिएको छ त्यही अनुसारको अहिलेको सेवा प्रवाह भने देखिँदैन। हामी सिप विकास केन्द्रभित्रै छौँ र भित्रैबाट पार्किङ स्थल, त्यसपछि फेरि लाइन लाग्नको लागि बनाइएका संरचना लगायतका क्षेत्र अहिले भत्ताभुङ्ग र लथालिङ्गको अवस्थामा छन्। यहाँ सिप विकास प्रशिक्षण केन्द्रको कार्यक्षेत्र 31वटा जिल्लामा हो, तर अहिले सिप विकास केन्द्रले जम्मा 2वटा जिल्ला, यो रूपन्देही भइहाल्यो, यसभन्दा पछाडि नवलपरासीलाई कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। तर यो सिप विकास केन्द्रले गर्नुपर्ने भनेको 31वटा जिल्लामा कार्यक्षेत्र बनाएर काम गर्नुपर्ने हो। तर रूपन्देहीमा पनि कार्यालयको अवस्था हेर्दा यो कार्यालय यति ठुलो हो, यसले चाहिँ यस्तो सिकाउने हो, यसको कार्यक्षेत्र यति धेरै ठाउँमा हो जस्तो लाग्दैन। कार्यालय पनि अव्यवस्थित तरिकाको चौरै घाँसे मैदानै भइसकेको, त्यसै गरी यहाँ जुन हुनुपर्ने हो संरचना जसरी छन् ती संरचनालाई व्यवस्थापन गर्नुपर्ने कुराहरूमा चाहिँ अलिकति कार्यालय चुकेको जस्तो देखिन्छ। यहाँ कार्यालयमा अहिले सेवाग्राही पनि कम, तालिम पनि कम सञ्चालन भइरहेको, त्यसै गरी व्यवस्थापनको कुराहरूमा पनि कमी देखिन्छ। खास गरी पार्किङ क्षेत्र पनि अस्तव्यस्त छ, पार्किङ गरिएको छैन। यहाँ त अझ कर्मचारीको पार्किङ क्षेत्रमा टस हालेर बनाएको संरचना हुँदाहुँदै पनि उहाँहरू चाहिँ उहीँ ढोकै अगाडि गएर पार्किङ गरिरहनु भएको छ। त्यसै गरी यो भनेको हामी यतिखेर यही सिप प्रशिक्षण केन्द्रको शौचालयमा छौँ र शौचालयमा अहिले शौचालय जुन पहिला धेरै जनशक्ति आउँदाखेरि भनेर बनाइएको शौचालय अहिले चाहिँ प्रयोगविहीन जस्तो छ। जस्तो यहाँ अहिले शौचालयमा आउने सेवाग्राही पनि हुनुहुन्न, किन भन्दाखेरि कार्यालयबाट धेरै तालिमहरू पनि सञ्चालन भइरहेका छैनन्। अनि त्यसपछि भएका संरचनाहरू पनि लथालिङ्ग र भत्ताभिङ्गको अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ। यही एउटा सरकारी कार्यालय हो भनेर भन्ने अवस्थाको पनि यो कार्यालय छैन। हामीले त्यही दृश्य देखाएका छौँ, तपाईँले आफै पनि देख्न सक्नुहुन्छ। एउटा सरकारी कार्यालय हो है यो भनेर भन्दाखेरि चाहिँ अब यो कस्तो लाग्छ भन्ने कुरा यही दृश्यले पनि देखाउँछ। सिप प्रशिक्षण केन्द्र बुटवलमा छौँ। यो बुटवल टुडेको प्रस्तुति कार्यक्रम निगरानी हो। निगरानीमा आज हामीले सिप प्रशिक्षण केन्द्रले कसरी काम गरिरहेको छ भनेर चर्चा गरिरहेका छौँ। यतिखेर हामी सिप प्रशिक्षण केन्द्रको खुल्ला कम्पाउन्डभित्र रहेका छौँ र यहाँबाट सिप प्रशिक्षण केन्द्रमा भवनको दृश्य हामीले देखाउँदैछौँ। जुन सिप प्रशिक्षण केन्द्रमा पहिला सेवाग्राहीको चाप हुँदाखेरि यसको कार्यक्षेत्र जति हो उसले चाहिँ त्यही क्षमता अनुसार काम गर्दाखेरि लाई पर्याप्त हुने गरेर बनाइएको संरचना, तर अहिले चाहिँ त्यहाँबाट खास गरी काम भएको हामीले देखेनौँ, काम भइरहेको छैन। अहिले चाहिँ सिप विकासको एउटा भवन मात्रैबाट काम भइरहेको छ। त्यसै गरी सिप विकास केन्द्रको अर्को पनि भवन रहेको छ, जुन भवन हामीले देखाइरहेका छौँ। यहाँ रहेको यो धाई तले भवन रहेको छ, यो पनि सिप विकास केन्द्रको भवन हो। तर यो सिप विकास केन्द्रको भवन अहिले मुख्यमन्त्री कार्यालयको भवन भनेर चिनिन्छ। मुख्यमन्त्रीको आवास भवन हो यो, जहाँ अहिले लुम्बिनी प्रदेश सरकार सरेर दाङको उपत्यका देउखुरीमा गएको छ। देउखुरीमा राजधानी भएर मुख्यमन्त्रीहरूका आवास उहीँ भए पनि यो आवास गृह हटाइएको छैन। जुन सिप विकास केन्द्रको भवन हो र सिप विकास केन्द्रलाई अहिले भवन अभावले गर्दाखेरि यी तालिमहरू सञ्चालन गर्न पनि गाह्रो भइरहेको छ। सिप विकास केन्द्रका प्रमुख सरले भनेअनुसार अब 3 जना प्राविधिकको दरबन्दी उहाँहरू आउनुभयो भने चाहिँ भवनमा पर्याप्त ठाउँ छैन। त्यसै गरी सिप सिकाउनलाई पनि भवनमा पर्याप्त ठाउँ छैन। तर अहिले मुख्यमन्त्री कार्यालय मुख्यमन्त्रीको निवासको रूपमा चाहिँ यो रहेको छ। त्यसै गरी सभामुखको पनि यहाँ निवास रहेको छ। जस्तो प्रदेश राजधानी सरिसकेपछि उहाँका आवासहरू चाहिँ उतै सरेका छन्, तर उहाँहरू चाहिँ यो ठाउँलाई ओगटेर बस्न चाहिँ छान्नु भएको छैन। यहाँ भवनै राख्ने, सरकारी भवनहरू प्रयोग गर्ने र सरकारी भवन दुईतिर नै दुरुपयोग गर्नुभएको छ। खास गरी उता भएपछि दाङमै हुनुपर्ने थियो र कपिलवस्तुमा पनि उहाँहरूले पहिला बसिरहेको भवन नछोडेको चाहिँ अहिलेको अवस्था हो। हामी बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र निगरानी आज हामीले सिप प्रशिक्षण केन्द्र बुटवलमा गरिरहेका छौँ। खास गरी सिप प्रशिक्षण केन्द्र बुटवलले के के काम गरिरहेको छ, के केमा सिप वृद्धिका तालिमहरू प्रदान गरिरहेको छ भनेर कुराकानी गर्दैछौँ। सिप विकास केन्द्रले 31वटा जिल्लामा तालिमहरू गराउने जिम्मा छ, तर अहिले भने जम्मा 2वटा रूपन्देही र कपिलवस्तुमा मात्रै सिप विकासका तालिमहरू भइरहेका छन्। यस्तो किन भइरहेको छ र कसरी काम गरिरहेको छ, खास गरी यो कार्यालयले गरेका सेवा प्रवाहको बारेमा आज हामीले चर्चा गर्दैछौँ निगरानी मार्फत। यतिखेर मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिप विकास केन्द्र बुटवलका प्रमुख गिरिराज गेवाली। उहाँसँग हामीले यो कार्यालयले गर्ने सेवा प्रवाहको बारेमा चर्चा गर्नेछौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
अब मैले सुरुमै पनि भने 31वटा जिल्लामा कार्यक्षेत्र हुँदाहुँदै पनि हामी 2वटा जिल्लामा चाहिँ खुम्चेर बस्नु परेको छ, त्यस्तो किन छ नि?
एकदम ठिक कुरा उठाउनुभयो। हाम्रो के हुन्छ भने अब कार्यक्रमको बारेमा तपाईँ थाहा पाइसक्नु भएको छ। कतिपय कुरा कस्तो हुन्छ भने हामीले आफूले तालिम दिने होइन, हामी प्रशासनिक मान्छे हौँ। हामीले ट्रेनर खोज्नुपर्छ र ट्रेनरले उसले ट्रेनरको निश्चित योग्यता हुन्छ, त्यो निश्चित योग्यता पुगेको हाम्रो रोस्टरमा आबद्ध भएको हुनुपर्छ। त्यो आबद्ध भइसकेपछि त्यो ठाउँमा गएर ऊ तालिम सञ्चालन गर्न इच्छुक हुनुपर्छ। जस्तो हामी नै भएको भए त मुगु किन गइनस् भने भए म उत्तर दिन्थेँ, तर चाहिँ के भने हामी गएर हुँदैन, त्यहाँ ट्रेनर जानुपर्छ, त्यहाँ सहभागीहरू हुनुपर्छ, त्यो सहभागीको छनौटको निश्चित प्रक्रिया छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि ट्रेनरहरू जान नसकेको अवस्थामा त्यो ठाउँमा हामीले तालिम सञ्चालन गर्न सक्दैनौँ। त्यो ठाउँमा ल्याब नभएको अवस्थामा हामीले सिप विकास भनेको त ठ्याक्कै टेक्निकल कुरा हो, त्यो टेक्निकल कुरा चाहिँ सिकाउन हामीले सक्दैनौँ।
सिप सिकाउन पनि सबै सामानहरू चाहिँ प्राप्त हुनु पर्यो।
ल्याब नै चाहिन्छ, ल्याब नै चाहिन्छ। ल्याब नभएको अवस्थामा हामीले गएर सञ्चालन गर्न सक्दैनौँ। जस्तो हामीलाई मानौँ पूर्वी रुकुमबाट होइन सर, हामी कहाँ त कम एकदमै त्यो हेयर कटिङको चाहिँ एउटा ल्याबै छ, 20वटा हामीले यसरी राखेर गर्न सक्छौँ भनेर कुनै गाउँपालिकाको साथी आउनुभयो भने हामीले ल ल ल ल हेयर कटिङको त्यहाँ राखिदिइहालौँ, तपाईँले 20जना त्यहाँका सहभागी पनि हुन सक्छन् नि भनेपछि हामी त्यहाँ गइहाल्छौँ। हामीले त्यो उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको सूचना प्रवाह पनि गर्छौँ। सूचना प्रवाह गरिसकेपछि उहाँहरूले त्यस्तो इच्छा भएको भए हामीले त्यसरी लैजान्छौँ। यहाँ किन केन्द्रित भयो त भनेको सबै कुरा सबै सुविधाहरू यहीँ उपलब्ध छ। अब अहिले मलाई तपाईँले भन्नुहुन्छ भने मैले भर्खरै चिठी तयार गरेको छु, त्यो हामी कहाँ के के छ भने हेयर कटिङको ट्रेनरै छैन, अनि केयर गिभरको एकजना मात्रै हुनुहुन्छ।
भनेको दक्ष प्रशिक्षक पाउन पनि समस्या छ।
प्रशिक्षकै समस्या हो नि, नभए हामीलाई काम गर्न के समस्या छ? हामी त 24 घन्टा 24 घन्टा खटिदिन्छौँ, हामीलाई त समस्या छैन। केयर गिभरको एउटा छ, एकभन्दा दुईवटा चलाउन सकिँदैन, हेयर कटिङको छैन, प्लम्बिङको छैन, कुक बारिस्टा वेटर वेट्रेसको छैन तपाईँको। अनि त्यसपछि यिनै विषयमा चाहिँ
जस्तो अब तपाईँले त बारिस्ता कुकको छैन भन्नुभयो, पालिका स्तरले पनि विभिन्न तालिमहरू सञ्चालन गरेका छन् र उनीहरूले प्रशिक्षक पनि खोजेर तालिम दिएका छन्। प्रशिक्षण छनौटको विधि प्रक्रिया फरक छ र यहाँ भेटिन्नन् कि किन त्यस्तो हुन्छ?
उहाँहरूले यस्तो छ, हामी कहाँ सरकारले निश्चित दर तोकेको छ, उहाँ क्लास वाइज हुन्छ, यहाँ डे प्याकेज वाइज हुन्छ।
हजुर,
प्याकेज वाइज हुँदाखेरि उहाँहरूलाई कम पर्छ, त्यही भएर उहाँहरू चाहिँ यहाँको उसमा यहाँको दरमा चाहिँ दिन अनिच्छुक भएको पाएको छु मैले।
ए भनेको दक्ष सिप पनि यहाँको उहाँहरूको आफ्नो दर रेट देखेर चाहिँ आउन खोज्नुहुन्न। अब यो सरकारी भयो, अब सरकारको एउटा संरचना छ, तोकेको अनुसार नै फी जाने, उनीहरूलाई पनि पारिश्रमिक त्यसरी जाने भयो।
सरकारको दर
अब केही समय अगाडि त सिप विकास केन्द्रमा खासै तालिमहरू पनि सञ्चालन छैनन् भन्ने सुनिन्थ्यो, तर आज चाहिँ तालिमहरू हामीले आफै पनि अवलोकन गऱ्यौँ, तालिमहरू पर्याप्त छन्। अघिल्लो आर्थिक वर्ष केही समय चाहिँ तालिमहरू छैनन् भन्ने गुनासो प्राप्त थियो। अब अहिले भइरहेका तालिमहरूलाई तपाईँलाई पर्याप्त संरचना छन्, कसरी काम गर्नुभएको छ?
हामीलाई ल्याबै, हामीलाई कोठा नै अपर्याप्त छ। हामीले सकभर यहीँ नै सञ्चालन गर्न पायो भनेदेखि हाम्रो खरिद प्रक्रिया, हाम्रो कर्मचारी यहीँ दिउँसभरि रातभरि बसेर काम गर्न पनि पाउँथ्यौँ होइन। हामीलाई अपर्याप्त छ। अपर्याप्त भएको कारणले गर्दाखेरि जस्तो हामीले ल्याब पनि अब थप्दै जाने, बिस्तारै चाहिँ सबैको ल्याब यहीँ राखिदिने क्या, अनि कमसेकम एउटा त सञ्चालन गर्न सकिन्छ अथवा चारवटा त सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले हामी त्यो हिसाबमा लागेका छौँ। पहिला के भयो भन्ने कुरामा चाहिँ त्योभन्दा पनि अब हामीले के गर्छौँ भन्ने कुरा हो। पहिला के भयो त्यतातिर म जान चाहन्न।
किनभने सबैले आफ्नो तरिकाले आफ्नो अवस्था अनुसार काम गर्ने हो होइन।
काम गर्ने हो, त्यो ठिक छ, अहिलेको ठिक छ भनिहाल्यौँ। तपाईँले चाहिँ अझै पर्याप्त छैन भन्नुभयो, तर यही सिप विकास केन्द्रको तालिममा चाहिँ मुख्यमन्त्रीको कार्यालय छ, जुन मुख्यमन्त्रीको कार्यालय अहिले चाहिँ राजधानी दाङमा सरिसकेपछि उहाँ नै कार्यालय छ, यहाँ यसरी राखिएको छ। यो कार्यालयले निश्चित शुल्क पाउँछ कि उहाँहरूलाई अब सरकारी भएको हिसाबमा आभास दिएको हो कि अहिलेसम्म प्रक्रिया अगाडि बढेको छ कि छैन? अब उहाँ पनि नबसेपछि यता सिप विकासलाई भवन चाहिएको अवस्थामा तपाईँहरूले चाहिँ हामीलाई भवन चाहिएको छ भनेर केही उहाँहरूलाई चाहिँ केही भन्नुभएको छ कि छैन?
त्यो सरकारले दिएको कुरा उहाँहरूले आफूले जानेर जाने कुरा हो, त्यो इथिक्सको कुरा हो।
के छ अवस्था?
इथिक्सको कुरामा हामी बोल्दैनौँ। त्यसमा चाहिँ उहाँ प्रदेश सरिसकेपछि कहाँ बस्ने भन्ने कुरा चाहिँ उहाँको इथिकल नर्म्स हो।
हजुर।
इथिकल इन्फ्रास्ट्रक्चरले उहाँलाई कहाँबाट गाइड गरेको छ ती कुराहरू हामीलाई थाहा हुँदैन। हामीलाई चाहिँ अपर्याप्त भएको हो।
हजुर।
यदि त्यहाँ खाली भयो भने हामीले एउटा दुईवटा ल्याब चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ।
जस्तो अब त्यो भवन मुख्यमन्त्री कार्यालय भनेर त्यो रोकिराखेको जस्तो, किनकि मुख्यमन्त्री आएर बस्ने पनि होइन, काम उहाँबाट भइरहेको छ, रोकिराखेको अवस्थामा चाहिँ यहाँबाट विकास केन्द्रलाई साँच्चै तालिमहरू सञ्चालन गर्नलाई चाहिँ भवन अभावै भएको हो।
भवन अभाव त छ हामीलाई होइन, तर त्यो विषय चाहिँ अब मुख्यमन्त्री सभामुखज्यू बसिरहेको पहिला सरकारले दिएको अवस्थामा तपाईँ छोडेर जानुहोस् भनेर हामी भन्दैनौँ।
हजुर।
त्यो चाहिँ उहाँको नैतिकता र मोरालिटीको कुरा हो। त उहाँ होइन यहाँ त यहाँ यस्तो अप्ठ्यारो भएको रहेछ, हाम्रो उहाँ सर्यो भनेपछि उहाँहरूले आफै
नैतिकताले आफै जानुपर्ने थियो।
होइन, त्यो उहाँले बुझ्ने कुरा हो, त्यो हामीले भन्ने कुरा होइन।
हजुर। अब अहिले चाहिँ भवनहरू यही भवनहरूबाट सेवा प्रवाह भइरहेको छ। अब पहिलाको जस्तो तालिमहरू हुने, त्यसपछि तालिम लिनको लागि फर्महरू भरेको भरि गर्ने, तपाईँहरूले दिन गाह्रो हुने अवस्था छ कि ठ्याक्क सञ्चालन हुने 10-15 जना पुगेपछि चाहिँ तालिम सुरु गर्ने अवस्था छ?
यो काम चाहिँ दुई तिन तरिकाबाट गरिन्छ, एउटा एफिसियन्टी गरिन्छ, एउटा जबरजस्ती गरिन्छ।
हजुर।
यो कतिपय अवस्था जबरजस्ती पनि गर्नुपर्छ। यहाँ हेर्नु न, लेखालाई कस्तो कोठा छ। अब यहाँ 3जना इन्जिनियर आउँदै हुनुहुन्छ, यी 3जना इन्जिनियर बस्ने ठाउँ छैन। म बसेको कोठा हेर्नुभयो भने तपाईँलाई बैराग लाग्छ। नेपाल सरकारको उपसचिव कस्तो कोठामा बसेर निर्वाह गरेको छ। हामी नगरपालिकामा बस्दा हामी कस्तो कोठामा बस्थ्यौँ होइन। त्यसो गर्दाखेरि ती कुराहरू आफ्नो ठाउँमा रहे, तर हामीले म बाहिर छारीमा बस्न परे पनि मलाई तोकेको जिम्मेवारी म पुरा गर्छु, त्यो मेरो आफ्नो इथिक्स हो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि कुरा चाहिँ के हो भने उहाँहरूको कुरा हामीले नसोध्नुहोस्, उहाँले जो आफै जान्ने कुरा हो।
होइन, अहिले मैले सोधेको तपाईँलाई जस्तो अब सिप सिकाउँदाखेरि जस्तो तपाईँहरूले चाहिँ अब यो सिप विकास केन्द्रले यो तालिम दिँदैछ भनेर सूचना प्रकाशन गरेपछि सूचना लिएर आउनेहरूको धेरै सङ्ख्या हुन्छ कि तपाईँले सङ्ख्या पुर्याउँदै दिँदै गर्नुहुन्छ, के छ अवस्था भनेर मात्रै खोजेको।
अनि कतिपयको पुग्दैन, अस्ति एउटा सिलाइ कटाइको पुगेन।
हजुर।
अब कतिपयको जस्तो टिओटीको खोल्ने बित्तिकै 500 भन्दा बढी निवेदन पर्छ होइन। अब त्यो अब जेमा चाहिँ बढी पर्छ, जेमा बढी पर्छ अर्को वर्ष हामीले त्यसैमा बढी सङ्ख्या माग्छौँ, किन भन्दा माग अनुसार जान पनि पर्छ हामी।
बढी पार्छौँ, माग्छौँ।
अब अहिले म भर्खर आएको छु, एक महिना एक डेढ महिना भयो, तैपनि ऊ त भर्खर टिओटीको तालिम लिएर आएँ।
हजुर।
अब फेरि सहसचिवको जान्छ, हामी बाहिर निस्किराख्नुपर्छ, कहिले के बैठक भनौँ कहिले के बैठक भनौँ। तर सरहरू हुनुहुन्छ, सबै सरहरूले म्यानेज गर्नुभएको छ। तर कुरो चाहिँ के हो भने जे माग छ त्यो हामी सर घुम्न जाँदा पनि तपाईँलाई यहाँ के उपयुक्त होला के उपयुक्त होला सोध्छौँ, अनि पछिबाट कार्यक्रममा त त्यो राख्छौँ कि। जस्तो मन्टेश्वरीको बढी माग भयो भने मन्टेश्वरीमा आइदिन्छौँ,
तर अहिले मन्टेश्वरीकै बढी हुन्छ होला।
अलि बढी छ है, अलि बढी छ, किन भन्दा
अब जस्तो देख्दाखेरि पनि अब तालिम लिनेहरू सीमित सङ्ख्यामा आउनु भएको छ, कोठामा जानुभयो, त्यस्तो धेरै भिडभाड चाहिँ कार्यालयमा देखिँदैन नि त।
त्यो चाहिने कोटै 20 होइन, त्यही हो।
हजुर। अनि जस्तो अब हामीले देख्दाखेरि पनि सट्ट यता कार्यालयको भवन भयो, पारिपट्टि अर्को भवन छ, त्यो आवास होला, त्यसपछि उता फेरि टोयलेट बाथरुम छ, अलि धेरै अव्यवस्थित देखियो, त्यो पनि हाम्रै भित्र पर्छ होइन र?
यो हाम्रै भित्र हो।
हजुर। व्यवस्थित होइन रहेछ नि त।
अब हुन्छ, अब हुन्छ, आशा गरौँ।
हजुर हजुर। हस्, धन्यवाद।
हस्, thank you.
यतिखेर टर्च लागेको छाना मुनि छौँ, जहाँ प्र्याक्टिकल गर्ने स्थान हो भनेर चाहिँ देख्न सकिन्छ। यो प्लम्बिङको पाइपहरू भएको हिसाबले चाहिँ हामीले प्र्याक्टिकल गर्ने स्थान रहेछ है भनेर हामीले देख्न सक्छौँ। तर यहाँ चाहिँ अहिले यस्तो छ अवस्था।
हामीले निगरानीमा रहेर व्यावसायिक प्रशिक्षण केन्द्रको निगरानी गरेका छौँ। व्यावसायिक प्रशिक्षण केन्द्रमा हामीले निगरानी गरिरहँदाखेरि खास गरी यहाँ कर्मचारीको अभाव र भवन संरचनाको अभाव पनि भन्ने कुराहरू सुनिए। हामीले कार्यालय प्रमुखबाट त्यो कुरा पनि सुन्यौँ। तर हामीले देख्दा त्योभन्दा पनि जसो प्रशिक्षार्थी उत्पादन गरेर बेरोजगार मान्छेहरूलाई रोजगार उत्पादन गर्ने, सिप सिकाउने केन्द्र अहिले चाहिँ आफै नै थला परेको जस्तो हामीले देख्छौँ। यहाँ भएका जसो एकातिर भवन प्राप्त छैनन्, भएको भवन पनि प्रयोग गर्न पाएका छैनन् भन्ने कुरा भयो भने अर्कोतिर चाहिँ भएका भवनको पनि सदुपयोग भएको छैन, भएका भवनहरू पनि सफा हुन सकेका छैनन्। यहाँ चाहिँ देख्दै एकदमै अल्छी लाग्ने, जसो देख्दै यो त सरकारी कार्यालय होइन होला जस्तो यस्तो यस्तो दृश्यहरू देखिन्छ। यहाँ जसो भनाइ गराई 31वटा जिल्लामा कार्यक्षेत्र भएको कार्यालयले जम्मा दुईटा जिल्लामा मात्रै काम गरेको छ, त्यो पनि रूपन्देही भइहाल्यो, नवलपरासीमा मात्रै कार्यक्षेत्र सञ्चालन गरेको छ। जस्तो गर्नलाई सरकारले छुट्याएको ठाउँमा पनि यो कार्यालयले चाहिँ काम गर्न सकेको छैन। जस्तो के भन्दाखेरि एउटा बहाना देखाउने र कार्यालयमा भएका संरचना प्रयोग नगर्ने, कामको व्यवस्थापन नगर्ने गरेको चाहिँ हामीले यहाँको आजको निगरानीमा यो हामीले देखेका छौँ र बुझेअनुसार बुझेका छौँ। कार्यक्रम निगरानीमा हामी सिप प्रशिक्षण केन्द्र बुटवलको निगरानी गर्यौँ। सिप प्रशिक्षण केन्द्र बुटवल कुनै बेला सबैले सिप सिक्ने रोजाइको केन्द्रमा पर्थ्यो। अहिले भने त्यति धेरै सिप सिक्न आउनेको सङ्ख्या पनि छैन र यहाँका संरचनाहरू पनि पहिलेका जस्ता सिप सिक्नका लागि पर्याप्त छैनन्। हामीले देखिरहेको दृश्य जुन रहेका छन् यहाँ टनेलहरू मात्रै छ र खास गरी भित्र सिकाइने प्रविधिका कुराहरू लगायत केही पनि सामानहरू अहिले छैनन्। जसरी सिप विकास केन्द्रले सिकाउनु पर्ने थियो त्यो अनुसारको चाहिँ कामहरू भइरहेका छैनन्। व्यावसायिक प्रशिक्षण केन्द्र अहिले जुन 31वटा जिल्लामा कार्यक्षेत्र भएर पनि रूपन्देही र नवलपरासीमा मात्रै सीमित रहेको छ। त्यसैले पनि जनाउँछ कि यो कार्यालयको सेवा कस्तो होला। यहाँ आउँदाखेरि भौतिक संरचना पनि त्यस्तै देखिन्छन्। पहिले बनेका भौतिक संरचनाहरू पनि अहिले चाहिँ भत्ताभुङ्ग छन् र यहाँ जसरी पहिला सबैको रोजाइमा पर्थ्यो त्यसै गरी काम भइरहेको पनि हामीले पाएनौँ। खास गरी जसरी तालिमहरू प्रवाह गर्नु पर्थ्यो, जसरी जिल्लाहरूमा खटिनु पर्थ्यो, खास गरी नेपाल सरकारले 31वटा जिल्ला तोकेको हो कार्यालयलाई, तर अब प्र्याक्टिकल गर्ने ठाउँको अभाव, त्यसै गरी दक्ष जनशक्तिको अभाव देखाउँदै हामीले चाहिँ कार्यालयले पर्याप्त काम गरेको पनि देखेनौँ। र जसरी सिकाउनु पर्थ्यो सिपको लागि भनेर बनाइएका विभिन्न पाटाहरूका संरचनाहरू पनि भत्किएका, भत्ताभुङ्ग भएका, कार्यालयको अवस्था पनि यस्तो रहेका, जहाँ एउटा सरकारी कार्यालय हो है यो भनेर भन्ने माहौल पनि नभएको चाहिँ हामीले देख्यौँ। त्यसै गरी यहाँ आज निगरानीमा रहेर हामीले यहाँ रहनुभएका प्रमुख, त्यसै गरी सूचना अधिकारी लगायतसँग कुराकानी गऱ्यौँ। अहिले भइरहेका प्रशिक्षणको पनि अवलोकन गऱ्यौँ। यो सँगै हामी कार्यक्रम निगरानीको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को कार्यालयको निगरानी लिएर पक्कै उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।